ल आज हाम्रो ब्राइट कर्णाली मल्टिपर्पज प्रणालीमा तालिमरत नेपाली सेना सैन्य जवान अथवा सशस्त्र प्रहरी सैन्य जवान र अब खुल्दै गरेको नेपाल प्रहरीको सैन्य जवानको लागि तालिम गरिराख्नु भएको हाम्रो भाइ बहिनीहरू यतिजना हुनुहुन्छ है। दसैँभन्दा अगाडि यो हामीले भर्खरै अस्ति मात्रै भदौमा मात्रै दर्ता गरेको कम्पनी हो यो। र यो असोजसम्म चाहिँ नि हाम्रो 10जना हुनुहुन्छ, 2जना लेडिज बहिनीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नि विशेष कारणले आफ्नै प्राविधिक समस्याले गर्दाखेरि उहाँहरू घर जानुभयो र अहिले हाम्रो ट्रेनिङ सेन्टरमा भएको उहाँहरू हुनुहुन्छ। एकदमै एक्सलेन्ट छ उहाँहरूको अहिलेसम्मको फिजिकल हेर्दाखेरि। अब दसैँपछि आएर अब उहाँहरूको के हुन्छ होइन। अनि दसैँपछि चाहिँ नि उहाँहरूले भन्नुभएको छ कि सबैजनाले एक एकजना लिएर आउँछौँ भन्नुभएको छ। अब 10 दिन 20 त्यही भइहाल्यो होइन। अब अरू हाम्रो चाहिँ अब नेपाल प्रहरी पनि खुलिराखेको छ। अब सशस्त्रमा फर्म लगाएको कोही भाइ बहिनीहरू हुनुहुन्छ र चाहिँ अब फेरि अब असोजमा खुल्दै गरेको, लास्टतिर खुल्दै गरेको यो नेपाल आर्मीको सैन्य जवानको लागि पनि कोही हुनुहुन्छ भने आउनुहोला, हाम्रो भाइ बहिनीहरूसँग समन्वय गर्नुहोला, मसँग समन्वय गर्नु नगरे पनि। ल टोली सबैजनालाई ह्याप्पी दसैँ। ल विजयादशमी 2082 सालको है। फेरि पनि अघि दुईजना छुटेको थियो, त्यही भएर भनेको मैले है, दुईजना छुटेको थियो। अब उनीहरूलाई पनि सम्बोधन गर्दै 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सबैको घरमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना है। यहाँहरू चाहिँ जाने बेला राम्रोसँग जानु, गाडीको यात्रा हो, सबैको दसैँ होइन, सबैको कसै कसैको दशा पनि हुनसक्छ। त्यो भएको हिसाबले चाहिँ नि आफूलाई एकदमै के अरे आफ्नो निर्धारित समयमा घर पुग्ने है। अनि दायाँ बायाँ नलाग्ने, जहाँ रक्सी खाएर हल्ला हो हल्ला गर्ने, दादागिरी गर्ने, यो काम केही पनि नगर्नु सबैजनालाई है। हुन त एकजना जेन्ट्स मात्र छ, अरू सबै लेडिज हो। म तिमीहरूप्रति ढुक्क विश्वस्त छु है। र 17 गते आउने, 18 गते आउने को को हात खडा गर त? 18 गते आउने होइन? ल डाउन, डाउन डाउन त्यो डाउन। ल 19 गते आउने को को? ल अनि 20 21 गते आउने को? ल है एकजना मात्रै छ। ल सबैजनालाई है, ल safe journey, happy Vijayadashami, happy Vijayadashami. ल ल टेक केयर, ल भाइ।